नमस्कार, म सम्झना भुजेल। हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। सदाबहारको समस्याले अहिले मुलुकका सबै सहरलाई प्रभाव पार्न थालेको छ। हिन्दूहरूको अन्तिम संस्कार पनि विशिष्ट र रीत पुर्याएर गरिने हुँदा बढ्दो सहरीकरण र बढ्दो जनघनत्वले सबैलाई समस्या पार्दै आएको छ। सुक्दो खोला नाला, शव जलाउन आवश्यक दाउराको अभाव, स्थानको समेत अभाव हुँदा अन्तिम संस्कारको कार्य धेरै ठाउँमा प्रभावित बन्दै आएको छ। यही समस्याले घेरिएको पोखरा महानगरपालिकाले भने नयाँ उपाय अघि सारेको छ। सेती नदीको पवित्रता बचाउन र यसमा वातावरणीय असर पर्न नदिन अहिले पोखरामा शवदाह गृह निर्माण गरी शव जलाउने मेसिन भित्रिएको छ, जसले गर्दा पोखरामा अन्तिम संस्कार कार्य अब सहज हुने आशा गरिएको छ। यो रिपोर्ट।
पोखरा महानगरपालिकाभित्र सबैभन्दा चुनौतीको रूपमा हाल शव दहनको समस्या रहेको छ। मृत्यु भएकाहरूको शवलाई कहाँ लगेर दाह संस्कार गर्ने भन्ने विभिन्न समुदायको चिन्ताको विषय रहेको छ। पोखराको बीचमा बग्ने सेती नदीमा शव दाह संस्कार गर्दा सेतीको कञ्चन पानी र त्यहाँको वातावरणमा प्रतिकूल असर पर्ने भएका कारण यो सम्पूर्ण पोखरेलीको टाउको दुखाइको विषय बनेको छ। हिन्दू परम्परा अनुसार मृत्यु भएकाहरूको सद्गत गर्नुपर्ने र दागबत्ती दिनुपर्ने चलन रहेको छ। सोही चलन अनुसार जहाँ पायो त्यही दागबत्ती दिन नमिल्ने हुँदा नदी किनारामा लगेर सद्गत गर्ने र बाँकी रहेको अवशेष पानीमा बगाउने गरिन्थ्यो। पोखरामा नयाँ प्रविधि भित्र्याउने महानगरपालिकाको योजना अनुरूप अहिले शवदाह मेसिन ल्याइएको छ। पोखरा महानगरपालिकाको वडा नम्बर 9 स्थित शान्तिवन वाटिकामा शवदाह संस्कार गर्ने मेसिन स्थापना गरिएको छ। पोखरा महानगरपालिका र एभरेस्ट ब्याङ्क लिमिटेडको सहकार्यमा यो मेसिन पोखरा भित्राइएको हो। यसै साता गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले शवदाह गृहको उद्घाटन गर्नुभएको छ। समयको बचत हुनुका साथै कम खर्चमा उम्कने, दाउराको बचत हुने लगायतका फाइदा यो मेसिनको प्रयोगले हुन्छ। पोखरामै पहिलो पटक भित्राइएको यो मेसिनले पोखरामा अब शव जलाउनका लागि सहज हुने विश्वास लिइएको छ। सोही शवदाह गृहको उद्घाटन गर्दै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले यस्ता कार्य हरेक सरकारी तथा गैर सरकारी निकायहरूले सिकेर समाजमा योगदान दिन सके समाज छिट्टै परिवर्तन हुने विश्वास व्यक्त गर्नुभयो। एभरेस्ट ब्याङ्क लिमिटेडलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि यस्ता कार्यमा एभरेस्ट ब्याङ्कको सहभागिताको अपेक्षा समेत गुरुङले व्यक्त गर्नुभयो। पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले पोखरामा यो शव दाह संस्कार मेसिन धेरै उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। जीसीले पोखरामा महानगरपालिकाले यस्तो समाजमा सहजता पुर्याउने र जनतालाई सेवा पुग्ने कार्य निजी क्षेत्रबाट सुरुवात भएकोमा महानगरपालिकाको साथ र सहयोग पूर्ण रूपमा रहने विश्वास पनि दिलाउनुभयो।
एभरेस्ट ब्याङ्कले जुन एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत आफ्नो दायित्व पुरा गरेको छ, यो प्रति महानगरपालिकाको तर्फबाट हामी आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हाम्रो संस्कार संस्कृतिलाई जोगाइराख्न यहाँहरूलाई थाहा छ, काठमाडौँ पशुपतिमा इलेक्ट्रिकल दाह संस्कार गृह बन्यो। हाम्रो संस्कारले गर्दा कहाँ मरेसी बत्तीमा के अरे बिजुलीले पोल्ने, हाम्रो संस्कार त दाउरैले पोल्ने हो भन्ने खालको चाहिँ जुन एउटा हाम्रोमा चेतनाको हैसियतलाई हेरेर यो कम्पनीले मलाई लाग्छ पोल्ने दाउरैमै हो, तर कम पोल्युसन, प्रदूषण रहित वातावरण मैत्री जुन एउटा प्रविधि बनेको छ, यसले पाइलट प्रोजेक्टको रूपमा जुन महानगरपालिकामा हामीले स्थापना गरेका छौँ, हामीले पनि महानगरपालिकालाई लगाइराखेको यत्र तत्र जत्रै सबै ठाउँमा पोल्ने अनि पिउने पानीमा मिसाइदिने, त्यति मात्र नभइन कार्बन डाइअक्साइडले धेरै असर पारिरहेको बेलामा महानगरपालिकाले पनि निश्चित ठाउँहरूलाई रोजेर त्यसलाई आफैले पनि व्यवस्थापन गरेर जाने सोचको साथ अगाडि बसेको र यो पाइलट प्रोजेक्टको रूपमा स्थापित भएको यसबाट प्रतिफल कस्तो आउँछ अनि त्यस पछाडि हामी अगाडिका कार्यक्रमलाई अगाडि बढाउनेछौँ भन्ने महानगरपालिका पनि सोचिरहेको हुँदाखेरि।
यता शवदाह गृहको निर्माण गरिदिने एभरेस्ट ब्याङ्कले बैंक समाजका लागि भएको र एभरेस्ट ब्याङ्कले जनतासँग सरोकार राख्ने कुरा र काममा सधैँ साथ रहने बताएको छ। करिब 60 लाखको लागतमा निर्माण गरिएको सो शवदाह गृहको निर्माणपछि पोखरा महानगरपालिकाभित्रका 33वटै वडाका स्थानीय तथा पोखरा बाहिर घर भए तापनि पोखरामा बस्दै आएकाहरू लाभान्वित हुने विश्वास गरिएको छ। पोखरामा अहिलेसम्म शव जलाउन सेती नदीमा पुग्नुपर्ने अवस्था रहेको थियो। कहिले पानीले गर्दा दाह संस्कार गर्न अप्ठ्यारो हुने त झन वर्षाको समयमा सेतीमा आउने बाढीका कारण ज्यान नै जोखिममा राखेर दाह संस्कार गर्नुपर्ने अवस्थाको अन्त्य भएको स्थानीयहरू बताउँछन्। पानीको व्यवस्था पनि गरिएको सो स्थानमा हिन्दू धर्म अनुसार दाह संस्कार गरिने सम्पूर्ण क्रियाकर्म गर्न सकिन्छ। असारसम्म महानगरपालिकाले निशुल्क दाह संस्कार गर्न सकिने व्यवस्था पनि जनाएको छ। यहाँ राखिएको मेसिन नेपालकै अत्याधुनिक शव दाह संस्कार मेसिन भएको दावी पनि गरिएको छ। भारतबाट आयात गरिएको यो मेसिनमा दाउरा कम लाग्ने र कालो धुवालाई सेतो धुवामा परिणत गर्ने प्रविधि जडान गरिएको छ। घाट व्यवसायीलाई जिम्मा लगाइएको सो मेसिनको मर्मत तथा सम्भारको जिम्मा महानगरपालिकाले गर्ने भएको छ। महानगरपालिकाको यो कार्यले पोखरामा नयाँ प्रविधिको दाह संस्कार मेसिनबाट दाह संस्कारका साथै पुरानो शैलीबाट हुने गरेका अप्ठ्यारो परिस्थितिको अन्त्य हुने भएको छ।
हाम्रो पोखरा राम्रो पोखराको प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो ब्रेक।
पोखरा महानगरपालिकाद्वारा जनहितका लागि जारी सूचना। महानगर क्षेत्रभित्र हर्नको प्रयोग नगरौँ। ध्वनि प्रदूषणको न्यूनीकरणमा सबै सचेत बनौँ। आफ्नो घर भान्साको फोहोर सड्ने र नसड्ने प्राङ्गारिक र अप्राङ्गारिक गरी विभाजन गरौँ। सड्ने फोहोरलाई मल बनाऊ, नसड्ने फोहोरलाई वर्गीकरण गरी महानगरपालिकाको फोहोर बोक्ने गाडीमा पठाउँ। जथाभावी सडक पेटीमा फोहोर नफालौँ। सम्भावित जरिवानाबाट बचौँ। सडे गलेका वस्तु बिक्री वितरण र प्रयोग नगरौँ। पशु चौपायाहरूलाई खुला र छाडा नछाडौँ। सडक पेटी र बाटो अवरुद्ध हुने गरी निर्माण लगायत कुनै पनि सामग्री नराखौँ। छतको पानीलाई सार्वजनिक बाटोमा नखसालौँ। स्वयं घरधनीले उचित व्यवस्थापन गरौँ। 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई श्रममा नलगाउँ। पोलिथिन झोला 40 माइक्रोन भन्दा कम र गिलास प्रयोग नगरौँ। भूकम्प प्रतिरोधात्मक संरचना र आवास निर्माण गरौँ। खुल्ला राखिएका फोहोर पानी प्रयोग गरिएका झिँगा भन्केका माछा मासु खरिद बिक्री नगरौँ, नगराउँ। घर तथा भवन निर्माण पूर्व आफ्नो जग्गाको भू बनोट आदिमा विचार पुर्याउँ। विज्ञ प्राविधिकहरूको राय सल्लाह लिएर मात्र कार्य गरौँ। समयमै कर तिरौँ। सभ्य नागरिकको परिचय दियौँ। जन्म, मृत्यु, विवाह, बसाइसराई लगायतका घटनाहरू समयमै दर्ता गरौँ। पोखरा महानगरपालिका कार्यालय, पोखरा। फोन 061 521105।
ब्रेकपछि स्वागत छ हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा। जलस्रोतको धनी यो मुलुकका नागरिकले सबभन्दा बढी समस्या पिउने पानीको नै भोग्दै आएका छन्। यो समस्याले देशका हरेक गाउँ ठाउँलाई गाँजेको छ। तर ढिलै भए पनि धेरै स्थानमा समस्याको समाधान खोज्ने कामहरू पनि भइरहेका छन्। यस्तै समस्या लामो समयदेखि भोग्दै आएको थियो पोखरा महानगरपालिकाको मेथलाङवासीले पनि। तर पोखरा महानगरपालिकाले एक धारा एक घर अभियान अघि ल्याएपछि मेथलाङवासीको समस्या पनि पानीले नै बगाउने अवस्था देखिएको छ। लिफ्टिङ प्रविधिबाट खानेपानी योजना सम्पन्न भएपछि मेथलाङवासीले वर्षौंदेखि भोग्दै आएको समस्याको अन्त्य हुने भएको छ। एक रिपोर्ट।
लामो समयदेखि खानेपानीको अभाव भोग्दै आएका मेथलाङवासीहरूको समस्यालाई मध्यनजर गर्दै पोखरा महानगरपालिकाले एक घर एक धारा अवधारणा अगाडि ल्याएको छ। पोखरा महानगरपालिका वडा नम्बर 18 मा पर्ने मेथलाङमा अब भने खानेपानीको समस्या टर्ने स्थानीयले विश्वास लिएका छन्। पोखरा महानगरपालिका र अन्य सरकारी निकायको आर्थिक सहयोगमा लिफ्टिङ प्रविधि मार्फत पोखरा 18 मेथालङमा कुसुन्डे लिफ्टिङ खानेपानी योजना सम्पन्न भएको छ। मेथालङमा एक घर एक धारा उपलब्ध गराइएको छ। सराङकोटको कुसुन्नेको मूलबाट पानी लिफ्टिङ गरी मेथालाङमा वितरण गरिएको छ। पानी मेथालाङमा पुर्याउन करिब 650 मिटर जीआई पाइप बिछाइएको छ भने मेथालाङमा 50,000 लिटर क्षमताको ट्याङ्की बनाएर घर घरमा पानी वितरण गरिएको छ। यसबाट करिब 40 घरधुरी लाभान्वित हुने भएका छन्। पोखरा महानगरपालिकाबाट 19 लाख, जनसहभागिताबाट 13 लाख र सांसद विकास कोषबाट 4 लाख गरी कुल 37 लाखमा मेथालाङ कुसुन्डे लिफ्टिङ खानेपानीको योजना सम्पन्न भएको वडा नम्बर 18 का वडा अध्यक्ष रणबहादुर थापाले जानकारी दिनुभयो।
पोखरा महानगरपालिका वडा नम्बर 18मा जुन सराङकोटमा सबभन्दा समस्यामा रहेको खानेपानी समस्यालाई समाधान गर्नको लागि अहिले हामीले जुन सराङकोटकै तल्लो बेल्टमा भएको बेसीमा तल्लो बेल्टमा भएका पानीका स्रोतहरूलाई लिफ्टिङ गरेर माथि ल्याएर जुन एक घर एक धारा खानेपानी सञ्चालन गर्नको लागि योजनाहरू अगाडि बढेका छन्। र यसमा हाम्रो तोरीपानी एउटा बोरिङ खानेपानी योजना छ, त्यसमा 172 घरधुरी छन्। र हाम्रो बुढीमूल लिफ्टिङ खानेपानी योजना त्यसमा चाहिँ 400 घर धुरीभन्दा बढी छन्। यो चाहिँ यी दुईटा तोरीपानी र यो जुन हाम्रो बुढीमूल र महानगर र प्रदेश सरकारबाट चाहिँ तीव्र गतिमा अगाडि बढेका छन्। यो अब लगभग माघ फागुनतिर चाहिँ एक घर एक धारा समाप्त हुन्छ। यसरी प्रदेश सरकारकै सहयोगमा र जुन हाम्रो महानगरपालिकाको आर्थिक सहयोगमा स्याउदे लिफ्टिङ खानेपानी योजना छ, त्यसमा 100 घरधुरी छन् र त्यो योजना पनि अब छिट्टै नै सकिने अवस्था भइरहेछ।
मेथालाङ कुसुन्डे लिफ्टिङ खानेपानी आउन भन्दा पहिले मेथालाङमा पानीको निकै ठुलो समस्या रहेको थियो। एक टोलमा एक धारा रहेको र त्यो धारा 7 घरले प्रयोग गर्नुपर्ने अवस्थामा रहेको र धाराको पानी लिन बिहान बेलुका 15-20 मिनट कुरेर बल्ल पालो आउने अवस्था थियो। तर अहिले महानगरपालिका र प्रदेश सरकारको पहलमा खानेपानीका धेरैभन्दा धेरै योजनाहरू वडा नम्बर 18 मा सुरुवात गरिएको वडाध्यक्षले जानकारी दिएका छन्। तोरीपानी बोरिङ खानेपानी योजनाबाट 172 घरधुरी लाभान्वित हुने, त्यस्तै बुढीमूल खानेपानी योजनाबाट 400 भन्दा बढी घरधुरीलाई खानेपानीको सुविधा मिल्ने विश्वास पनि वडाध्यक्षले लिएका छन्। करिब माघ फागुनसम्ममा वडा नम्बर 18 का हरेक घरमा सहज रूपमा खानेपानीको सुविधा विस्तार गरिने पनि उहाँले बताउनुभयो। तल्लो बेल्टमा रहेको सेदीमा 300 घरधुरी रहेको र त्यस स्थानमा 1-1 लाख लिटर पानीको ट्याङ्की खानेपानी संस्थान र पोखरा महानगरपालिकाको पहलमा छिट्टै निर्माण गरिने पनि थापाले बताउनुभयो।
अहिलेको सिस्टममा त्यहाँको उता समितिले त्यो मिटरमा उठे बराबरको पैसा लिने र त्यसरी चाहिँ छ। यसलाई अब अनि हामीले मर्मत सम्भार जस्तै धेरै सेवा दिएका योजनाहरू छन् भने त्यसलाई चाहिँ मर्मत सम्भारको लागि पनि हामीले पैसा छुट्याउने गर्छौँ, अब त्यसरी गर्नुपर्छ। र यसलाई दिगो उपाय भनेकै के छ भने एउटा बिग्रिँदा भत्किँदा पनि एउटा चाहिँ अब एउटा संस्थागत महानगरपालिका अथवा खानेपानी संस्थानमा सम्झौता गरेर बिग्रिँदा भत्किँदा पनि संरक्षण गर्ने र कर्मचारी राख्ने यो सबै कुराहरू र पानीको शुल्क पनि उठाउने कुराहरू यो पनि एउटा सिस्टममा गएर यो महानगरपालिकाले गर्नुपर्छ भन्ने विषयमा मैले सुझाव दिएको छु।
3 वर्षको अवधिमा एक घर एक धाराको अवधारणा अनुसार प्रत्येक घरमा एक धारा दिन सफल भएको खानेपानी उपभोक्ता समितिका अध्यक्ष नवराज सुवेदीले बताउनुभयो। मासिक 20 युनिट पानी बराबर 50 रुपियाँ प्रत्येक घरबाट उठाउने व्यवस्था गरिएको छ। 20 युनिट भन्दा बढी उठेमा प्रत्येक युनिटमा 10 रुपियाँ तिर्नुपर्ने र त्यसबाट उठेको पैसा पानीको व्यवस्थापन तथा मर्मत सम्भारमा प्रयोग गरिने व्यवस्था पनि गरिएको छ। स्थानीय एकजनालाई खानेपानी संरक्षण तथा रेखदेखका लागि मासिक पारिश्रमिक दिएर राखिएको पनि सुवेदीले बताउनुभयो।
हाम्रो यो गाउँबाट 600 मिटर टाढा भएको ठाउँ कुसुन्ने भन्ने ठाउँबाट हामीले लिफ्टिङद्वारा यस ठाउँमा पानी ल्याउन सफल भयौँ र हाल एउटा हामीले 50,000 लिटरको वितरणको लागि एउटा 50,000 लिटरको ट्याङ्की निर्माण गरेका छौँ। र करिब 3 वर्षको अवधिमा हामी अहिले यस ठाउँमा एक घर एक धारा को अवधारणा अनुसार प्रत्येक घरमा एउटा धारा दिन सफल भएका छौँ।
यसरी नेपालकै सबैभन्दा ठूलो महानगरपालिकाभित्र रहेर पनि बत्ती मुनिको अँध्यारो बनेको र पानीको पहुँचबाट टाढा रहेको वडामा एक घर एक धाराको अवधारणा अगाडि बढेसँगै स्थानीय लाभान्वित बनेका छन्। वडा नम्बर 18 पानीको सुविधाबाट निकै नै वञ्चित वडा रहेको थियो। करिब 1600 मिटर उचाइमा बसोबास गरेर बसेका त्यहाँका स्थानीयका लागि पानीको सहज आपूर्ति हुन्छ भन्ने कुरा कल्पना पनि गरेका थिएनन्। तर महानगरपालिका र प्रदेश सरकारको पहल र सहयोगले यस्तो अग्लो स्थानमा बसोबास गर्ने स्थानीयले पानीको सहजता पाएसँगै पर्यटनको दृष्टिकोणले महत्त्वपूर्ण मानिएको सराङकोटमा अझ बढी पर्यटकको आकर्षण बढ्नेमा दुईमत छैन।
हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करण यति नै। हाम्रो पोखरा राम्रो पोखराको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा ब्युरोका उत्तम पौडेल, टिभी जर्नलिस्ट सुदीप पौडेल र सफल लम्साललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।